नेपाल सरकारको कार्यालयमा बस्ने अनि व्यक्तिले मैले मान्दिनँ, तपाईँले मान्नुहोस्, मैले मान्दिनँ भन्ने हुन्छ र?
होइन, त्यो भने मलाई नसिकाउनु न।
अनि के बोल्नुहुँदैछ तपाईँ?
मेरो काम मलाई नसिकाउनुहोस् तपाईँले।
अनि काम होइन भनेदेखि यो के बोल्नुहुँदैछ?
मेरो काम मलाई नसिकाउनुहोस्, मेरो काम मलाई नसिकाउनुहोस् तपाईँले।
बोल्न के बोल्नुहुँदैछ मेयर साहब?
मेरो काम मलाई एजेन्डा यो हुल, यो निकाल, यो हुल, यो निकाल भन्ने कुरा तपाईँको हुँदैन त्यसरी, होइन?
हामी केहीमा लोभ पनि भन्दैनौँ, वेस्ट पनि भन्दैनौँ, तपाईँ जे गर्नु मन लाग्छ त्यही गर्नुहोस्। तर नेपाल सरकारको धजी उठाउन पाइँदैन।
हेर्नुहोस्, हेर्नुहोस्, यो चाहिँ नि, यो चाहिँ यो
तपाईँले त्यो सामाजिक सञ्जालमा आफ्नो कर्तुत, आफूले गरेको कर्तुत छाट के अरे ढाकछोप गर्न नसकेपछि म सत्य हो भनेर प्रमाणित गर्न मात्रै खोज्नु भएको मेयर साहब, अर्को केही पनि होइन।
कर्तुत के कर्तुत भन्नु, त्यो त पब्लिकलाई सोध्नु न।
किन कर्तुत होइन? संविधानलाई
अधिकारको कुरा तपाईँले गर्नु पर्यो नि।
साह्रो पार्छ तपाईँलाई, भोलि अप्ठ्यारो पार्छ तपाईँको ग्रुपले, अप्ठ्यारो पार्छ तपाईँलाई।
होइन हौ, होइन, त्यस्तो होइन। ग्रुप यो त्यो अथवा
यत्रो 30जना एकातिर छ, एकजना तपाईँ हुनुहुन्छ।
सुन्नु न, सुन्नु न,
अब यो हट्यो भन्दा सकिहाल्यो त।
सुन्नु न, ग्रुप यो त्यो मेरो छैन, होइन? म ग्रुपसँग हिँड्दिनँ पनि, होइन है।
के छैन अहिले भरे उहाँ रिप आउला हामी।
अब जनताले सुन्नु न, त्यो भन्ने कुरा चाहिँ त्यो सुन्नु न, त्यो भन्ने कुरा चाहिँ नि, त्यो भन्ने कुरा चाहिँ पब्लिकको हो।
अनि भोलिपल्ट तपाईँ फोन नलगाएर सवाल गर्नुहुन्छ
पब्लिकको मुख हेर्न सक्छौँ त हामी सक्दैनौँ। कसले चाहिँ
पब्लिक होइन, सबै तपाईँको मान्छे हो, तपाईँको पार्टी नै छ।
भन्नुहोस् ल। आर्थिक वर्ष
हामीले
लागि स्वीकृत विभिन्न बहुवर्षीय योजनाहरूका लागि रकम विनियोजन भएको हुनाले इन्जिनियरिङ महाशाखाबाट पेश भएको खरिद गुरु योजना स्वीकृत गर्ने स्वीकृत खरिद गुरु योजना प्रमाणित गरी पछाडि पानामा टाँसौँ भन्ने छ।
त्यो दुईटा
गुरु योजना 9 नम्बरमा गएपछि रिजेक्ट गरिदिनु न, त्यसपछि कहानी खत्तम हुन्छ क्या।
गर्नुहोस् है।
होइन अध्यक्षज्यू, यहाँ बुझ्ने मात्रै अलिकति फरक परेको कि।
गुरु योजना नबाँड्नु मेयर साहब,
सुन्नु न ए अध्यक्षज्यू,
मेयर साहब गुरु योजना नबाँड्नु, त्यो एजेन्डा नहट्नु, केही पनि नबाँड्नै नहुने धेरै नगर्नु।
दुई नम्बर अध्यक्षज्यू, के छ भने नि यहाँ एउटा कुरा म तपाईँहरूलाई आज सुन्नु है, अलिकति मैले एक मिनट है त, तपाईँले ध्यान दिनु ल। धरानी जनताले जुनसुकै दलको भए पनि, स्वतन्त्र भए पनि, पार्टीसँगको पार्टी पठाएको, तर हामी कसरी काम गरिरहेछौँ भन्ने जनताले मूल्याङ्कन गरिरहेछ है। मैले एजेन्डा लगाएँ, ठिक छ, तपाईँहरूलाई मन कसैलाई परेन, मन परेन भने आउटराइट रिजेक्ट गरिदिनु न। एजेन्डा म वाचन गर्ने बित्तिकै हुँदैन भनिदिनु, सकियो क्या। त्यसपछि अर्कोचोटि त आउँदैन नि त यो। अब तपाईँले यसरी एजेन्डामा छिर्दै नछिरिकन यस्तो उस्तो भन्नुहुन्छ, एजेन्डा ल आज बैठक अब मलाई हेडेक एकछिन भएपछि ल के अरे समापन भयो, के अरे स्थगित भयो भनेर नमस्ते गरेर गइहाल्छु, फेरि अर्कोचोटि यही आउँछ क्या, होइन?
होइन मेयर साहब, त्यो ठिकै हो।
यही आउँछ, हेर्नु अर्कोचोटि बैठकमा त यही आउँछ एजेन्डा।
होइन मेयर साहब,
नबोलौँ भनेको
रमेश दाइ,
बिग्नु पर्यो।
त्यसो भन्दा ठिकै छ, अब के गर्नु त?
के
एजेन्डा त यही आउँछ, यसलाई तपाईँहरूले रिजेक्ट गर्नु। खोइ गुरु योजना।
आज बैठकका नगर प्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यूहरू, पत्रकार साथीहरू, वडा अध्यक्षज्यूहरू, कार्यकारी सदस्यहरू, यो विषयमा अघि मेयर साहबले भन्नुभयो, अब यो जनजाति दलितको विषयमा पटक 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 भइहाल्यो, आइरहेछ यो एजेन्डाहरू। अब अघि उहाँले खाने दिने के पचाउने अपच भन्ने पनि भन्ने भएर हाँसी मजाकको रूपमा आयो यो नि। अब उहाँले एजेन्डा पस्किदिनु हुन्छ हामीलाई, मेयर साहबले एजेन्डा दिनुभयो, एजेन्डा भित्र प्रवेश गर्नको लागि 17वटा एजेन्डा छ, आर्थिक सहयोगसँग विविधमा छ, 17वटा एजेन्डा छ हामीमा। यो पास गर्दै जाउँ, पास गर्दै जाउँ, 9मा गएर चाहिँ अनि निकाल्दौँ यो एजेन्डा ड्रप गरौँ भनेर भन्नुहुन्छ मेयर साहबले। म चाहिँ के एउटा उदाहरण भने, हामीलाई मेयर साहबले यति यति पुलो मासुहरू आलुदमहरू दिनुभयो, त्यहाँ चाहिँ तपाईँको टिकटिकीको पुच्छर, साङ्लीको टाउको देखियो क्या त्यो खानेकुरामा नि। अब त्यो कुरा चाहिँ छेउछेउको खा, त्यो बिचको त्यो टिकटिकीको पुच्छरहरू स्याङ्लीको पुच्छरहरू चाहिँ फ्याल्ने भने जस्तो क्या, त्यो त हुँदैन भन्ने हाम्रो माग होइन। अगाडि देखिसके पछाडि खानेकुरामा टिकटिकीको पुच्छर, त्यहाँ मुसाको के अरे टोइलेटहरू, तपाईँको साङ्लीको के अरे मरेको देखिरहेछ, केही चिजहरू खानेकुरामा मरेर देखिरहेछ भने त्यो कसरी खाने भन्ने कुरा मेरो। अब।
त्यो छेउछेउको खाएर वरिपरिको खाएर खाँदै खाँदैको जहाँ चाहिँ त्यो कुराहरू छ त्यो चाहिँ फ्यालौँ भन्नुहुन्छ मेयर साहबले। मेरो भनाइ चाहिँ त्यो नगरौँ, अझै पनि केही बिग्रेको छैन मेयर साहब। आग्रह होइन, हामीले संविधानलाई मानेर टेकेर जुन कुरामा हामीले उम्मेदवारी दिँदाखेरि पनि संविधानलाई टेकेरै, नेपालको संविधानलाई धारालाई टेकेरै हामीले आफ्नो नागरिकतादेखि लिएर प्रमाणपत्र, भोट लिस्टदेखि लिएर हरेक कुराहरू भरेर त्यसरी नेपालको संविधानलाई टेकेर हामीले जनप्रतिनिधिको हामीले फर्म भऱ्यौँ। त्यही संविधानले जितेर हामी यहाँ आएर शपथ खाएर यहाँ आयौँ। त्यही संविधानको लागि चाहिँ हामीले किल्चेर त्यो च्यातेर हामी त्यसरी हिँड्नु हुँदैन भन्ने लागेको हो। यो एजेन्डामा चाहिँ छलफल गर्नु अगाडि, योभन्दा अगाडिको दुईवटा बैठकमा पनि यही कुराहरू उठिएको थियो। अब अहिले पनि यो तेस्रो बैठकमा पनि यही कुरा हो, दुईवटा कुरा समाधान भएर गयो। यो एजेन्डा अहिले बल्ल फेरि आयो। यो एजेन्डालाई चाहिँ सलक्कै निकालिदियो भने मेयर साहबले आफ्नै लेटर प्याडमा जसरी तपाईँले के अरे गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, प्रदेश सरकार मुख्यमन्त्रीलाई लेटर प्याडमा तपाईँले लेखेर दिनुहुन्छ नि, अख्तियारहरूमा दिनुहुन्छ नि, त्यही तपाईँको आफ्नै लेटर प्याडमा चाहिँ तपाईँको सिग्नेचर, तपाईँकै स्ट्याम्प लगाएर चाहिँ माथि संविधान सभा, प्रतिनिधि सभामा चाहिँ चिठी लगेर चाहिँ यो हटाए पाउँ भनेर तपाईँले लेखेर पठाइदिनु भयो भने उचित होला। अब यहाँ गर्दाखेरिको सम्बन्धमा चाहिँ यहाँ सबैको बढी भोलि जाँदाखेरि तपाईँ मात्र मुद्दा खेप्ने, तपाईँ मात्र मुद्दा लाग्ने होइन, सबैलाई मध्यनजर गरेर हामी यहाँ भएको 29 जनाले हामीले यो कुराहरूलाई, एजेन्डालाई चाहिँ हामीले स्वीकारिरहेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो एजेन्डामा तपाईँले छुट्टै आफ्नै तरिकाले लेटर प्याडमा, आफ्नो लेटर प्याडमा जसरी चलाउनुहुन्छ त्यसरी नै तपाईँले लेखेर माथि पत्र लेखिदिनु भयो भने आफ्नै निर्णय अनुसारले मलाई मन परेन, मलाई यो राम्रो लागेन, यो विभेद लागेन भने तपाईँले आफ्नो व्यक्तिगत तरिकाले आफ्नो लेटर प्याडमा तपाईँले हालेर राख्नु पाउनुहुन्छ। तर यो भनेको एज अ धरानको 20वटा वडाको जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरूले सबैले आफ्नो वडा धरानको लागि र आफ्नो धरान उपमहानगरपालिकाको लागि हक हितको लागि पनि यो कानुन सम्भव कुराहरूलाई चाहिँ हामीले टिका टिप्पणी लिएर चाहिँ सल्लाह सुझावहरू सबै लिएर चाहिँ आफूले नै गर्नुपर्ने जिम्मेवारीको कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ यो एजेन्डा चाहिँ तपाईँले सलक्क ड्रप गरिदिइराखेको, हिजो पनि ड्रप गरेको छ यस्तो एजेन्डाहरू आएको, तपाईँले लिएको एजेन्डाहरू पनि ड्रप भएका छन्, हामीले ल्याएको एजेन्डाहरू पनि ड्रप गरिएको छ। यो पहिलो पटक मात्र होइन ड्रप गर्ने एजेन्डाहरूमा, यो धेरै पटक भएको छ। यो एजेन्डालाई तपाईँले थाँती राखेर निकालिदिनु भयो भने कार्यपालिका बैठक अगाडि बढाउँ भन्ने सबैको मन चाह, सबैको चाहना छ। अब तपाईँ यत्तिकै रसाकसी गरिरहनुहुन्छ, हामी पनि नबोलौँ भन्ने सुनिरहेको छौँ होइन। अब यो सुनिराख्दाखेरि पनि बोल्न मन लागे बाध्य हुन्छ, नबोलौँ भन्दा सलक्कै पास गरेर जाउँ है भन्दाखेरि पनि हुन्छ। तर अब यो पटक पटक विषयले गर्दाखेरि यसलाई चाहिँ मेयर साहबले पनि अझै अब तपाईँको कानुनी सल्लाहकारहरू होला, उहाँहरूसँग को छ, उहाँहरूसँग पनि तपाईँको टिममेट होला, कोसँग सल्लाह गर्नुपर्ने सल्लाह सुझाव लिएर चाहिँ तपाईँले ल्याइदिनु भयो भने उचित हुनुहुन्थ्यो भन्ने लाग्छ। धन्यवाद।
फेल गराउँदा त मुद्दा लाग्दैन, फेल गराइदिनुहोस् न भनेको क्या मैले चाहिँ त्यहाँसम्म जाउँ भने फेल गराइदिउँ न भनेको।
3 लाख रुपियाँ पैसा उठाउनु ल।
किनभने एजेन्डाको लिस्ट आइसकेपछि अब उहाँले फेरि खानेमा टिकटिकेको छ के के भनिदिनु भयो होइन, त्यो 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 खानासँग यसलाई जोड्ने कुरा भएन।
अनि भरे फेरि त्यो के अरे सम्झना दिने जान्छ 5 रुपियाँ।
यो त फाल्टो फाल्टो मुद्दा के अरे मुद्दा छ नि, फाल्टो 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 मुद्दा छ नि।
डिटेल र ड्रप र
कुनै छ अनुदानका कुरा, कुनै छ खरिद योजनाको कुरा, कुनै नगर पुरुषको योजनाको कुरा, कुनै धरानको कार्यक्रमको कुराहरू छन्।
5 रुपियाँ। अन्त सम्झना ल्यायो तैँले? ल्याएको छैन होला।
यी सबै कुराहरू यहाँ चाहिँ फाल्टो फाल्टो कुराहरू हुन् कि एउटै प्याकेट हो भन्ने त होइन।
अन्त 5,000 पनि खाममा हालिदेऊ होइन,
त्यसले गर्दा त्यहाँ पुगिसकेपछि तपाईँहरूले के अरे आउटराइट नो नेभर भनिदिएपछि फेरि पुनः आउँदैन यो, होइन, त्यो चिज हो।
5,000 खाममा हालिदेऊ ल। त्यो चिसो त छैन होइन, तल तल जानु पऱ्यो नि माथि होइन।
अब एजेन्डामा आइसकेको कुरा ड्रप गर कि ड्रप गर भनेर तपाईँहरूले मलाई यहाँ दबाब दिएको देख्छु म त, त्यो
त्यो कहाँ मान अनि त्यो होइन, अनि क्रसिङ भइहाल्यो, अनि त्यो घन्टाघरको भइहाल्यो, अनि उता त्यो सोझी पनि
होइन। एक खालको सुन्नु न, एक खालको तपाईँको छैन, एक खालको त्यो भद्र शैलीमै भए पनि तपाईँहरूले दबाब त दिनुभएको छ होइन, दबाब दिनुभएको छ।
यहाँ सुन मेरो कुरो, 3 लाख रुपियाँ होइन, उसको ब्याज 1200 पनि लगिदेऊ अनि 2.5 लाख रुपियाँ अब सर आयो भने कुरा गर्छु भन्यो कि।
त्यही त कानुन सम्मतै छ त्यो पनि।
मेयर साहब,
यस्तो छ, सबै कुरा तपाईँले पनि मेरो मान्नुहुन्न, म तपाईँको मान्दिनँ भने
म त राम्रो मान्छु मेयर साहब।
सर, यो त व्यक्ति व्यक्तिको मान्ने र नमान्ने ठाउँ होइन होला।
तपाईँलाई हामीले दलले हामीले पूर्ण रूपले साथ दिन्छौँ, तर तपाईँ यस्तै यस्ता बगडा देखेर दलहरूलाई बदनाम गरेर तपाईँ फेसबुकमा हालेर संविधानको व्याख्या गरेर हामी बदनाम भइरहेको छौँ मेयर साहब।
यो कार्यालय व्यक्ति व्यक्ति मान्ने र नमान्ने ठाउँ होइन मेयर साहब, यो नेपाल सरकारको कार्यालय हो। नेपाल सरकारको कार्यालयमा व्यक्ति व्यक्तिले मान्ने र नमान्ने कानुन हुन्छ र? के बोलिँदैछ यहाँ?
के भन्नु तपाईँले?
नेपाल सरकारको कार्यालयमा बस्ने अनि व्यक्तिले मैले मान्दिनँ, तपाईँले मान्नुहोस्, मैले मान्दिनँ भन्ने हुन्छ र?
होइन, त्यो भने होइन, तपाईँको कतिपय कुरा मलाई मनपर्छ, तपाईँको कतिपय कुरा मलाई मनपर्छ, मलाई कति तपाईँको कुरा मनपर्छ, कतिपय मेरो कुरा तपाईँलाई मन पर्दैन भने अब मैले कुरा बुझ्नुभयो?
उचित केमा छ? उचित केमा छ? हामी कहाँनिर बसेर छलफल गर्दैछौँ? नेपाल सरकारमाथि धर्काउन नगर्नुहोस् मेयर साहब।
त्यो मलाई नसिकाउनु न, मेरो काम मलाई नसिकाउनुहोस् तपाईँले, मेरो काम मलाई नसिकाउनुहोस्, मेरो काम मलाई नसिकाउनुहोस् तपाईँले, मेरो काम मलाई नसिकाउनुहोस्, आफ्नो काम गर्नुहोस्।
अनि के बोल्नुहुँदैछ तपाईँ? अनि काम होइन भनेदेखि यो के बोल्नुहुँदैछ? बोल्न के बोल्नुहुँदैछ मेयर साहब?
तपाईँहरूलाई यो एजेन्डा मन पर्दैन भने एजेन्डा मैले पढेको बेला नो भनिदिनु सक्यो, त्यति हो, तपाईँको अधिकार त्यति हो। मलाई एजेन्डा यो हुल, यो निकाल, यो हुल, यो निकाल भन्ने कुरा तपाईँको हुँदैन त्यसै, होइन?
हामी केहीमा नो पनि भन्दैनौँ, यस पनि भन्दैनौँ, तपाईँ जे गर्नुभएको छ त्यही गर्नुहोस्। तर नेपाल सरकारको धजी उठाउन पाइँदैन, नेपाल संविधानको धजी उडाउन पाइँदैन।
हेर्नुहोस्, नेपाल सरकारको धज्जी कसले उडायो? धज्जी कसले उडायो नेपाल सरकारको?
अहिले के बोल्नुहुँदैछ
नेपालको धज्जी कसले उडायो?
तपाईँले? उडाइराख्नु भएको
कसरी उडाएँ मैले? कसरी उडाएँ?
यो के गरेको त?
होइन, संविधानभन्दा माथि भनेको छु मैले,
यो के गरेको? यो गरेको के हो त?
संविधानभन्दा माथि भनेको छु। संविधानभन्दा माथि मात्रै कार्यपालिका बैठकै राख्दिनँ थिएँ होला नि।
गर्नुहुँदैछ के हो?
के थो तपाईँले हुँदैन भन्नु न त, तपाईँले मैले एजेन्डा पास गरेको के अरे पढेपछि हुँदैन भन्नु न, भइगयो त नि, भइगयो त त्यति भए।
हामीले हुँदैन भनिरहेको, निकाल्नुहोस् भनिरहेछ त,
त्यो चाहिँ नगर्ने होइन, अनि एजेन्डामै नछिर्ने भनेर खालिको भाँड पहिलो यो
निकाल्नुहोस् भनिरहेछ त।
यो मेयर साहब अहिले भयो नि त टाटा भइसक्यो यो एजेन्डा आएको।
हो। अब यो आज फेरि स्थगित भयो भने फेरि अर्कोचोटिमा आउँछ त्यो।
होइन, यसो गर्नु पैसा
तपाईँहरूले नो भनेर, तपाईँहरूले नो नभनिन्जेलसम्म यो एजेन्डा आइरहन्छ है, आइ नै रहन्छ, एक वर्ष दुई वर्ष जहिले पनि आइरहन्छ यो
अनि मेयर साहब
केमा नो भन्नु? नो चाहिँ केमा
आउँछ होइन।
अनि
मैले जब यो एजेन्डा पढ्छु नि त्यतिखेर हुँदैन, यस्तो हुँदैन, संविधान विरुद्ध भन्नु न, एजेन्डामै नछिरिकन तपाईँहरू कराउनुहुन्छ
होइन, हजुरले फेसबुकमा लेख्नुहुन्छ, होइन हजुरले फेसबुकमा लेख्नुहुन्छ जनता ठुलो हटाइदिनु सकिहाल्यो।
कस्तो हो भन्नाले होइन।
यो टिका लगाएर आएको त कसले छैन।
होइन, त्यस्तो कहाँ भने अध्यक्षज्यू मैले तपाईँलाई
अनि आफै भन्छ जनता, होइन भन्नु त नि त, जनता ठुला धरानको जनता, म यही धरानको जनता मेयर त
यहाँ हामीले सुन्नु न, सुन्नु न, ए अध्यक्षज्यू, ए अध्यक्षज्यू, तपाईँहरूले कुरा कहाँ बुझिराख्नु भएको छैन भने नि तपाईँहरू मेरो क्षेत्राधिकारमा आउँदै हुनुहुन्छ क्या।
हामी जनताको होइन, संविधान विपरीत कुराहरू नगरौँ भन्ने हो मेरो त।
मैले लगाएँ एजेन्डा, सुन्नु न, मैले एजेन्डा लगाएँ है।
अब यसमा अघि साँझ ज्ञान पर्थ्यो, त्यो ज्ञान सकिनँ।
अब त्यो एजेन्डा लगाउने काम मेरो हो कि तपाईँको हो त? त्यो तपाईँको हो एजेन्डा लगाउने काम होइन भने अब त्यो एजेन्डा पास गर्ने कि नगर्ने भन्ने अधिकार चाहिँ तपाईँको हो फेरि।
अनि हामीहरू धरान जनताकै परिभाषा बुझेको
अब
मन गऱ्यो भने त नि मेरो त वडा हजुरले हाम्रो बढी हुन्छ नि, धरान जनता त हाम्रो बढी छ।
हो त्यहाँ पो त कुरा त म त मैले एजेन्डा लिएँ नि त यो चिज होइन, ल यसो गर्ने भने एजेन्डा लिएँ, तपाईँले हुँदैन भन्ने अधिकार अब तपाईँको हो फेरि होइन।
कतिपल्ट ल्याउनु होइन, कतिपल्ट अस्तिदेखि यसै विषयमा भइरहेको छ, यत्रो खर्च भइरहेको छ।
बैठकै भएको छैन त, कहिले बजेट गएन भन्ने कुरा छ, कहिले के भन्ने कुरा छ। हाम्रो कतिचोटि तपाईँको स्थगित भइसक्यो त्यो रेकर्ड हेरौँ हामीले।
त्यो मेयर साहब हजुरले सबैलाई लिएर हिँड्नुपर्छ, सक्नु भएन, यो चाहिँ पुष्टि भएन।
के हो?
हजुरले हामीलाई पनि लिएर हिँड्नु पर्थ्यो, हजुरले सक्नु भएन।
तपाईँहरू सबै जाउँ भन्दा मान्नु भएन जस्तो होइन, कस्तो कुरा गरेको होइन।
अब तपाईँ मेयर भन्नु त हाम्रो भने आउनुहोस् न, धरान भन्नु न,
एजेन्डा प्रस्तुत गर्ने, एजेन्डा बनाउने अधिकार चाहिँ वडा अध्यक्षको हो त।
कतिपल्ट प्रयोग गर्नु।
एजेन्डा प्रस्तुत गर्ने, एजेन्डा बनाउने अधिकार वडा अध्यक्षको हो।
यसो छ मेयर साहब, यो एजेन्डा फिर्ता भयो भनिदिनुहोस् तब बैठक, नभए यो नगरौँ।
मैले एजेन्डा प्रस्तुत गरेँ, त्यो एजेन्डा उप असहमति जनाउने, पास गर्ने, फेल गर्ने काम चाहिँ तपाईँहरूको अधिकारको कुरा हो।
त्यो मलाई पनि थाहा छ मेयर साहब, तर यो हामीले तिनवटा बैठक 8 गतेदेखि 15 गते तपाईँको 26 गते सबै हामीले आयौँ।
अनि मेरो अधिकारमा चाहिँ किन आइराखेको तपाईँहरू? सुन्नु न, तपाईँ सुन्नु न, तपाईँको अधिकार कहाँ छ त्यहाँ बस्नुहोस् अध्यक्षज्यू, होइन? जब मैले प्रस्तुत गर्छु नि एजेन्डा, त्यस पछाडि नो भन्ने, यस भन्ने अधिकार त्यो तपाईँहरूको हो, होइन?
हामी पहिले प्रश्न गरेको त मेयर साहब।
तर एजेन्डै प्रस्तुत नगर भन्ने खालको कुरा
मेयर भनिसकेका हौँ हामीले, अस्तिको बैठकमा नि हुँदैन भनिसकेका हौँ, त्योभन्दा अगाडि पनि हुँदैन भनिसकेका हौँ।
त्यो हुन्छ हुँदैन भन्ने कुरा एजेन्डामा छिरेपछि
हुँदैन भनेको कुरालाई चाहिँ मानिदिनुहोस् न यता।
एजेन्डा छिर्यौँ हामी, यो तपाईँ हामी अहिले ए सदस्यज्यू, यो तपाईँ हामी अहिले बात मार्दै गरेको चाहिँ नि, यो चाहिँ यो
पहिले हुँदैन भनेको कुरा निकालेर ल्याइदिनुहोस् न, हामी किन पास गर्दैनौँ? तपाईँले त्यो सार्वजनिक सञ्जालमा आफ्नो कर्तव्य, आफूले गरेको कर्तव्य छाट के अरे ढाकछोप गर्न नसकेपछि म सत्य हो भनेर प्रमाणित गर्न मात्रै खोज्नु भएको मेयर साहब, अर्को केही पनि होइन।
करतुत के करतुत भन्नु, त्यो त पब्लिकलाई सोध्नु न।
किन गर्नु होइन संविधानमा
पनि हुनुहुँदो रहेछ, आज थाहा भयो मलाई, होइन? तपाईँ जिम्मेवार भएर बोल्नुपर्छ बोल्दाखेरि, होइन?
जिम्मेवार बोलेको छु।
योभन्दा धेरै जिम्मेवार भएर बोल्नुपर्छ। अब अलिकति मैले सहमत बसिरहेको
होइन, हामी यहाँनिर बैठक हलमा प्रवेश गरेपछि तपाईँले आसन ग्रहण गरेर बसेर
छैन, होइन? मैले एजेन्डा पेश गर्ने अधिकार मेरो हो, मैले एजेन्डा पेश गरेँ। अब त्यो एजेन्डा उप छलफल म चलाउँछु। त्यो छलफलमा तपाईँहरूले कुन कुन मुद्दामा असहमति हो त्यसमा असहमत भन्नुहोस्, कुन कुन मुद्दामा सहमत हो हामी सहमत भन्नुहोस्, त्यति हो।
त्यही त तपाईँलाई मैले जानकारी मात्रै गराएको, रिमाइन्ड मात्रै गराएको। तपाईँलाई के रिमाइन्ड गराएको भने,
तर मलाई एजेन्डै नले बैठकै नबोला भनेर चाहिँ त्यो खालको चाहिँ नभन्नु तपाईँले।
रिमाइन्ड मात्रै तपाईँलाई के गरेको भने 8 गतेको बैठक वडा अध्यक्ष कार्य
बैठक सञ्चालनै भएन, बजेट गएन भनेर उता 10 नम्बर वडाको चाहिँ होइन
सुरु भइसकेको थियो। त्यसपछि वडा अध्यक्ष र कार्यपालिका सदस्य तिनवटा मुद्दा, तिनवटा एजेन्डा उप चाहिँ छलफल गरेर मात्रै कार्यसूचीमा प्रवेश गरौँ भन्ने भन्दाखेरि तपाईँले त्यतिखेर के भन्नुभएको थियो भने
लगायतका चाहिँ मान्छेहरू तपाईँ सबै उठेर यसरी नै कराउनु भयो। ल तपाईँलाई म आज भन्छु, आजको बैठक सञ्चालन भइराखेको छ कि छैन यतिखेर?
छ त सञ्चालन नै हो त्यो कि तपाईँले स्थगित गरिदिनु पऱ्यो र त्यसलाई स्थगित मानिन्छ।
हो, सञ्चालन भइरहेछ। हामी कति नम्बरको एजेन्डामा छौँ?
चलिरहेको छ बैठक यो।
हामी कति नम्बरको एजेन्डामा छौँ?
6 नम्बर एजेन्डामा छौँ अहिले।
तर तपाईँले बोलेको कुरा हो नि त, यो एजेन्डा मैले ड्रप गरेँ, 10 नम्बरको बजेट रिलिज गरिदिन्छु भनेर भन्नुभयो होइन?
होइन हौ, सुन्नु न। ए
तपाईँले भन्नुभएको त हो नि त,
आफैले बोलेको भिडियो छ हौ यहाँ मोबाइलमा।
सदस्यज्यू, सदस्यज्यू, कुन नम्बरको एजेन्डामा हामी छलफल
3 नम्बर बुँदामा
तपाईँले त्यो भन्नुभएको हो नि त।
गर्दैछौँ अहिले?
त्यतिखेर हाम्रो भनाइ के थियो भने संविधानमा त हामीलाई त्यो अधिकार, संविधानमा त्यो अधिकार हामीलाई छैन, यो कार्यपालिका बैठकको अधिकार छैन कि केन्द्रीय सरकारले बनाएको संविधानलाई तोडमोड गर्ने, त्यसलाई कानुन बाध्य कुरालाई हटाउने अधिकार हामीलाई छैन।
अब 3 नम्बरदेखि 4मा आउँछ कि 1देखि 9मा जान्छ हाम्रो? हो, त्यो कारण सहित सही कुरा अहिले ठ्याक्कै ल्याउनु भयो, अहिले ठ्याक्कै पारा ल्याउनु भयो भन्ने हो।
त्यस कारण यसमा चाहिँ संशोधन यो प्रस्ताव तपाईँले ब्याक गर्नु भन्नु नि तपाईँलाई अनि होइन। तर यो
बिहान म के गर्छु, बेलुका के गर्छु भन्ने टाइमिङ हुन्छ नि त, टाइमिङै भएन क्या त।
तपाईँले गर्नुभयो कि, तर किनभने यसलाई चाहिँ यो कार्यपालिकाले यहाँ सुन्नु न, यो एजेन्डाले यो विवादित ऐनमा चाहिँ हामी कार्यपालिका सदस्य बोल्नु परिरहेको छ, हामीले नबोल्नुपर्ने विषय हो यो।
गाउँमा आएकै छैन नि 9 बजी कसरी छैन, छैन, त्यो
यो त केन्द्रीय सांसदहरूले उठाउनु पर्ने विषयमा हामी बोलिरहेछौँ।
छैन, छैन, छैन,
हाम्रो क्षेत्रका क्षेत्र अधिकारको कुरा होइन।
त्यो छैन।
त्यो नियम कानुनलाई कार्यान्वयन गर्नु, आदिवासी जनजाति समिति बनाउनुहोस् या दलित समिति बनाएर आदिवासी जनजातिलाई उत्थान गर्नुहोस्, दलितलाई उत्थान गर्नुहोस्, त्यो समितितिर बनाउनुतिर लाग्नुहोस् न।
हो, यो चिज
तपाईँ किन उहाँहरूको निमेट नाम गरेर तपाईँ जाने प्रयास गर्नुहुन्छ?
होइन, निमित्त गर्ने भने होइन हौ। मैले एजेन्डा हुलाएँ
तपाईँको यो हिसाबले त्यही देखिन्छ त
एजेन्डाले के देखिन्छ त यहाँ?
होइन, मैले यो एजेन्डा हुलाएँ, मलाई के लाग्छ भन्दाखेरि
होइन। त्यो अधिकार छैन कि त्यसलाई हामीले कृपया तपाईँलाई अनुरोध छ कि हामीलाई विवादमा नपारिदिनुहोस्, हामीलाई विवादमा नपारिदिनुहोस्।
सुन्नु न, सुन्नु न, विवादमा पारे होइन,
तपाईँ आफै विवादमा पर्नु, हामीलाई विवादमा नपारिदिनुहोस्। तपाईँले
अब के
जनजातिहरू छैन, कोही पनि बोल्दैन, दलितहरू छैन यो ठाउँमा कार्यपालिका खै बोल्दैन त।
त्यो एजेन्डामा हामी विवादित हुन्छौँ। त्यो विवादित एजेन्डालाई हामी बोल्ने अब यति बोलिसके अब हामी बोल्दैनौँ, अब हामी बोल्दैनौँ।
हामीले हामी त वरिष्ठ हो,
यो विवादित एजेन्डालाई हामी बोल्दैनौँ।
नबोल्नु,
जनजातिहरू छैन
नबोल्नु,
तपाईँले हामीलाई विवाद पार्नुभयो कि जनजातिलाई आदिवासी सभामा तपाईँ यति तुच्छ ढङ्गले तपाईँले प्रस्तुत हुनुभयो कि होइन?
एक जुट हो न जनजाति।
तपाईँ संविधानको कुरालाई, आयोगको कुरालाई तपाईँले तोडमोड गरेर यहाँ ल्याउनुहुन्छ, त्यो अधिकार
होइन,